अभिभावक सचेत नभएसम्म अभिभावक पनि कंगाल हुने अवस्था छ। निजी विद्यालयमा पढाएर निजी विद्यालयले सबै चुसिसकेको छ अभिभावकको त भएको सम्पत्ति। त्यो कुरा अभिभावकले बुझ्नु पर्यो। त्यो सम्पत्ति कहाँ जान्छ भन्दाखेरि कमिसनमा जान्छ।
तपाईँहरूकै छोराछोरी त निजी विद्यालयमा भर्ना भइरहेका छन् नि, अन्त तपाईँहरू आफ्नै छोराछोरीको चाहिँ ठेक्का लिन नसक्ने गुणस्तरको, अनि अरू अभिभावकको चाहिँ छोराछोरीको फेरि ठेक्का लिन सक्नुहुन्छ।
होइन, त्यसलाई त्यस्तो पाइएमा
प्रधानमन्त्रीज्यूको जन्म जिल्ला तेह्रथुम नै होइन? अहिले चाहिँ अब तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, वार्तामा पनि बस्नुभयो, जस्तै अहिले कस्तो लाग्छ तपाईँलाई उहाँको चाहिँ नेतृत्व गरिरहँदाखेरि?
आफ्नै गाउँको भए पनि हामीलाई चाहिँ लाज लागेर आइरहेछ र उहाँले सुधार्नुपर्छ र उहाँ चाहिँ प्रधानमन्त्री हो।
निजी विद्यालय जाने बाध्यता कि रहर त अभिभावकको, गुणस्तरको जिम्मा सामुदायिक विद्यालयले किन लिन सक्दैन त? त्यसो भए विद्यार्थीहरूको भविष्यको चाहिँ भविष्य मारमा परेको चाहिँ कसले देख्ने त? यसको जिम्मेवारी कसले लिने? अब
विद्यार्थीहरू अहिले तत्कालको अवस्थामा मार्न पर्नुभएको छैन।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला देशको अवस्थाको विषयमा चर्चा गर्नुपर्दा आन्दोलनलाई आन्दोलनले चर्किएको छ। देशभरका शिक्षकहरू यति बेला सडकमा आन्दोलनरत हुनुहुन्छ र उहाँहरूको आजसम्म निष्कर्ष निस्किएको छैन, समाधानको बाटो सरकारले पनि खोज्न सकेको छैन। शिक्षा मन्त्रीले राजीनामासम्म दिनुभयो र नयाँ शिक्षा मन्त्री पनि नियुक्त भइसक्नु भएको छ र प्रधानमन्त्रीसँग पटक पटकको वार्ता हुँदासम्म निष्कर्षविहीन हुन पुगेको छ र आजसम्म शिक्षकहरू सडकमै बस्नुपर्ने अवस्था देखिएको छ। त्यो दृश्य हामी सबैले देखिरहेका छौँ र आज यिनै सेरोफेरोमा रहेर हामी दृष्टिकोणमा संवाद गर्नेछौँ र संवादको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल शिक्षक महासंघ तेह्रथुमका अध्यक्ष हुनुहुन्छ अविनारायण पराजुली। उहाँसँग आज हामी संवाद गर्नेछौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, अहिले चाहिँ तपाईँहरू सडकमा केही दिन अगाडिदेखि आन्दोलनरत हुनुहुन्छ होइन? यसको प्रभाव विद्यालय भर्नादेखि लिएर नतिजासम्म, परीक्षासम्म परिरहेको छ। खासमा यो पटक पटकको वार्ता बस्दा पनि समाधान ननिस्कनुको खास कारण के हो? किन निस्किन सकेन?
यो विशेष गरी सरकारको गैर जिम्मेवारीपनले गर्दा यो चाहिँ समाधान निस्किन नसकेको हो। एकदमै समाधान गर्न सकिने यो त्यत्रो ठुलो समस्याको विषय होइन। यो के अरे नेपाली शिक्षकहरूको अग्रगामी ऐन ल्याउनका लागि नसकिने कुरा केही पनि होइन। यहाँ त्यति धेरै ठुलो आर्थिक बोझ पनि राज्यलाई पर्ने होइन, तर त्यहाँभित्र बिचौलियाहरू छन्। बिचौलियाको प्रभावले यो हामी चाहिँ अहिलेसम्म पञ्चायतकालीन 28 सालको थोत्रो संविधान बोकेर नेपाली शिक्षकहरू बसिराख्नु परेको अवस्था छ र यसैलाई चाहिँ हामीले मध्यनजर गरेर यो ऐन परिवर्तन गर्नुपर्छ। अब हामी चाहिँ लोकतन्त्र आएको पनि यो अवस्था भयो। 72 सालमा जब संविधान बन्यो, संविधान बनिसकेपछि त्यसको 3 वर्षमा सबै ऐन कानुनहरू बनिसक्नुपर्छ भन्ने संविधानमा व्यवस्था हुँदाहुँदै पनि त्योलाई एकदमै राज्यले त्यसलाई चाहिँ गैर जिम्मेवारीपनले लिएर अनि हामी जब 75 सालदेखि हामी आन्दोलित भयौँ र 75 सालमा अहिलेकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो र महासङ्घको तर्फबाट वार्ता बस्दा उहाँले 51 बुँदे सहमति गर्नुभयो। शिक्षकका एकदमै जायज माग छन्, यिनीहरूलाई पुरा गर्नुपर्छ भन्नुभयो। त्यस पछाडि पनि अब अनि सम्झौता गरेर पठाउनु भयो। अनि 2-3 वर्ष फेरि त्यत्तिकै रह्यो। अनि किन भएन भनेर फेरि हामी 58 सालमा फेरि दोस्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा हुनुभएको थियो। त्यति बेला पनि महासङ्घले आफ्नो माग मुद्दा उठायो र उहाँसँग पनि 30 बुँदे सहमति गरेर महासङ्घ फर्कियो र त्यस पछाडि पनि उहाँले त्यसलाई कार्यान्वयन गर्ने केही चेष्टा देखाउनु भएन र पछाडि आएर फेरि हामी 80 सालमा असोजमा चाहिँ हामी आन्दोलित भयौँ र त्यहाँ पनि त्यति बेला सम्माननीय प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, पुष्पकमल दाहाल, र उहाँसँग जुन हामीले सम्झौता गऱ्यौँ त्यो सम्झौतामा पनि उहाँले एकदमै शिक्षकका माग मुद्दाहरू चाहिँ पुरा हुनुपर्छ, गर्नुपर्छ भनेर सम्झौता गरेर पठाउनु भयो। अब त्यसलाई कार्यान्वयन गर्ने दिशामा कुनै पनि
नेतृत्वले ध्यान दिनु भएन।
नेतृत्वहरू होइन, देशका अहिले लोकतन्त्रका खम्बा भनेका नेतृत्वहरू चाहिँ राजनीतिक दलहरू यसको विषयमा जिम्मेवार हुनु भएन। उहाँहरूले गैर जिम्मेवारी मात्रै आफ्नो पनहरू देखाइरहनु भयो र सम्झौता गर्ने अनि कार्यान्वयन नगर्ने त्यो स्थितिमा जानुभयो। र अहिलेदेखि चाहिँ हामी यो सडक आन्दोलनमा छौँ र यो सडक आन्दोलनभन्दा अगाडि पनि हामीले सरकारलाई विभिन्न दबाबमूलक कार्यक्रमहरू गऱ्यौँ। एक महिना दुई महिना अगाडिदेखि नै हामी यो चाहिँ दबाबमूलक कार्यक्रम गर्दै थियौँ। तल स्थानीय तहमा धरना गर्ने, समन्वय एकाइमा धरना गर्ने, ज्ञापन पत्र बुझाउने, प्रदेशमा बुझाउने, यहाँ केन्द्रमा सबै राजनीतिक दलहरूलाई आफ्नो माग मुद्दाहरू बुझाउने, सम्झाउने त्यो काम पनि गऱ्यौँ र केही गर्दा सरकारले नटेरेपछि हामी अहिले सडकमा छौँ।
हजुर, पटक पटक तपाईँहरू चाहिँ वार्तामा पनि बस्नुभयो होइन, र पनि सहमति हुन सकेन।
हजुर,
अहिले विद्यालयमा हुनुपर्ने शिक्षक सडकमा आएर कराउनु परेको छ होइन। त्यो वार्तामा चाहिँ तपाईँहरूको के संवाद भएको थियो, अथवा तपाईँहरूलाई चाहिँ प्रधानमन्त्रीले घर फर्कन मात्रै आग्रह गर्नुभयो कि अथवा विषयवस्तु सम्बोधन हुने कुराहरू पनि भए?
त्यसमा केही विषयवस्तुहरू सम्बोधन गर्ने भन्ने खालको कुरा पनि उठान भएको हो। तर हामी चाहिँ अब यो लामो ग्याप अब 28 सालदेखि अहिलेसम्म शिक्षकमा देखिएको अथवा यो विद्यालय शिक्षामा देखिएको, सार्वजनिक शिक्षामा देखिएको विकृति विसङ्गतिहरू धेरै छन्। अब त्यो धेरैलाई चाहिँ सम्बोधन गर्ने गरी, सबैलाई सम्बोधन गरी गरी चाहिँ शिक्षा ऐन ल्याउनुपर्छ। त्यो चाहिँ अग्रगामी हुनुपर्छ, त्यो चाहिँ अब अभिभावक मैत्री हुनुपर्छ, विद्यार्थी मैत्री हुनुपर्छ, शिक्षक कर्मचारी मैत्री हुनुपर्छ भन्ने कुरामा हामीले यो राख्यौँ। जुन कुरा चाहिँ हिजो जे जे सम्झौता भएका छन् ती सम्झौता हुबहु कार्यान्वयन गर्नुपर्छ। किनभने कुनै पनि कुरा
यो तपाईँहरूले चाहिँ हिजो भएका सम्झौताहरू आजको दिनमा पनि हुबहु हुनुपर्छ भन्ने कुरा राख्नुभयो होला पक्कै पनि।
हो त्यही हो।
उहाँको प्रतिक्रिया कस्तो रह्यो त?
उहाँको प्रतिक्रिया उहाँले नै अब के गर्नु भएको छ भने, जुन मैले अघि तपाईँलाई भने 75 सालमा उहाँले गर्नुभएको सम्झौता, अब 78-80 सालको उहाँको तपाईँहरू यहाँ उहाँको टेलिभिजनबाट अथवा उहाँको कुराहरू सबै तपाईँहरूले सुनिराख्नु भएको छ, अगाडि बोलेका कुराहरू। उहाँ विपक्षमा हुँदाखेरि, सत्तामा नहुँदाखेरि उहाँले शिक्षकका एउटा चाहिँ वैचारिक एउटा चाहिँ आस्था राख्ने शिक्षक भनेको लोकतन्त्र खम्बाहरूलाई चाहिँ उहाँहरूको माग मुद्दा सम्बोधन नगरी देश कहिल्यै पनि उँभो लाग्दैन भनेर भन्नुभएको छ। र अहिले त्यही भनाइ हामीले उहाँले कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब अहिले उहाँ सत्तामा आउँदाखेरि अब शिक्षकलाई हेप्नेदेखि लिएर होइन, शिक्षकका माग मुद्दा सम्बोधन नगर्नेदेखि लिएर एउटा चाहिँ उहाँ त हामी त के भन्छौँ भने हामी शिक्षक भनेको श्रमजीवी हो। श्रमजीवी वर्गको प्रतिनिधित्व गरेर चाहिँ देशको प्रधानमन्त्री हुनुभएको हो। कम्युनिस्ट पार्टी श्रमजीवी वर्गको चाहिँ एउटा नेतृत्व गर्ने पार्टी हो भनेर चाहिँ हामीलाई पनि पढाइयो। र अब अहिले आएर श्रमजीवीहरूलाई रुवाएर अनि बिचौलियाहरू जो छन् त्यो बिचौलियाहरू मार्फतै अब एउटा श्रमजीवीको सम्बोधन चाहिँ केही पनि नगर्ने, उहाँहरूलाई चाहिँ केही वास्ता नगर्ने र यो बिचौलिया मार्फत कमिसन तन्त्र जुन चलेको छ त्यो कमिसनखोरहरूको संरक्षणमा उहाँहरूको त्यो चङ्गोलमा उहाँ प्रधानमन्त्रीहरू नेपालका अहिलेका राजनीतिक दलका प्रमुख नेताहरू फसिसक्नु भएको छ। त्यो फसेको कुरा हामीले एउटा विद्वानको नाताले हामीले कुरा राख्दाखेरि उहाँहरू त्यो सुनाइ भएको छैन र हामीसँग यो छैन, देशमा पैसा छैन, के अरे चाहिँ यो माग सम्बोधन गर्न सकिँदैन भन्ने खालका गैर जिम्मेवारी अभिव्यक्तिहरू आउँछन्। तर त्यसमा अग्रगामी ऐन ल्याउनका लागि नेपालमा धेर पैसा चाहिएको छैन। यहाँ करोडौँको चलखेल, अरबौँ खरबौँको चलखेल भएको हामीले देखेका छौँ। अब कम्तीमा करको व्यवस्थापन गर्ने अनि चाहिँ यो चलखेललाई रोक्ने, भ्रष्टाचार रोक्ने भने त अहिले नेपाललाई यो शिक्षालाई व्यवस्थित गर्नका लागि अन्तर्राष्ट्रिय जगतकै जस्तो लगानी गर्नका लागि कम्तीमा पनि यहाँ अहिले हाम्रो 8-10% बजेट पनि शिक्षा क्षेत्रमा छुट्टिएको छैन र 18देखि 20% बजेट शिक्षा क्षेत्रमा अनिवार्य छुटिनु पर्ने हो। अब त्यो छुटिँदाखेरि अहिले हामीलाई के लागेको छ भने 15देखि 18 अर्ब पैसा भए यो शिक्षा क्षेत्रको आमूल परिवर्तन हुन्छ। अब सबैमा के अरे शिक्षक यो सबैको माग सम्बोधन हुन्छ भने अरबको त त्यो यहाँ खरबौँको चलखेल भएको छ भने अब त्यति राज्यलाई त्यति ठुलो मार पर्ने भार पर्ने गरी होइन। र यहाँ चाहिँ मान्छेलाई भन्न लागिएको छ, अफवाह फैलाइएको छ, यो चाहिँ यस्तो चाहिँ के अरे राज्यलाई मार पर्ने कामहरू शिक्षकहरूले गरे, यो गरे त्यो गरे होइन। त्यही कारणले गर्दा त्यो सबैले बुझिसकेको कारणले गर्दाखेरि अहिले ILO अन्तर्राष्ट्रिय श्रम सङ्गठनदेखि लिएर अब मानवाधिकारदेखि लिएर सबै होइन, अब चाहिँ सबै पक्षले पत्रकारहरूदेखि लिएर होइन, अब सबैले के गरेको छ भने उहाँहरूले सरकारको कमी कमजोरी छ, नेपाली शिक्षकहरूको माग जायज छ भन्ने कुरा चाहिँ सबैबाट चाहिँ अभिव्यक्ति आइसकेपछि
हजुर, तपाईँहरूले भन्नुहुन्छ कि शिक्षकहरू मारमा छौँ, राज्यले भनिरहेछ कि राज्यलाई धेरै ठुलो भार पर्छ, माग सम्बोधन गर्न चाहिँ सम्भव छैन, होइन, गाह्रो छ भनेर राज्यले भनिरहेछ। यो दुईटा चाहिँ यो पक्ष विपक्ष बीच, यो दुई पक्ष बीचको मारमा चाहिँ खासमा विद्यार्थी पर्यो नि, त्यो विद्यार्थीको मार चाहिँ कसले बुझ्ने त? एक त एसीको नतिजा, अर्को कक्षा चाहिँ 12 को परीक्षा सरेको अवस्था, अहिले चाहिँ नयाँ भर्नाको चाहिँ यो पहिलो सुरुवातै रोकिएर अहिले विद्यार्थीहरू चाहिँ विद्यालय जानुपर्ने ठाउँमा घरैमा बस्नुपर्ने अवस्था छ। यसको चाहिँ विद्यार्थीहरूको भविष्यको चाहिँ भविष्य मारमा परेको चाहिँ कसले देख्ने त? यसको जिम्मेवारी कसले लिने? अब
अब यसमा के छ भने विद्यार्थीहरू मारमा पर्नुभयो भने यसको जिम्मेवारी सबै राज्यले लिनुपर्छ। यो चाहिँ हामी त राज्य नै जान्ने हो नि त, सबै कुरा राज्यले लिनुपर्छ। अब तर हामीलाई के लाग्छ भने नेपाल शिक्षक महासङ्घलाई के लाग्छ भने विद्यार्थीहरू अहिले तत्कालको अवस्थामा मार्न पर्नुभएको छैन। विगतमा चाहिँ 104 दिनसम्म लामा लामा शिक्षकहरूले आन्दोलन गरेको इतिहासहरू साँची छन्। तर अहिले भनेको हामी यो भर्खर परीक्षा सकिएको अवस्था र सरकारी विद्यालयहरूको चाहिँ नयाँ भर्नाको अवस्था भएको कारणले गर्दाखेरि विद्यार्थीहरू मार्न पर्नुभएको छैन। र मारमा पर्नु भए पनि उहाँहरू पनि यो विद्यार्थी मैत्री पनि यो ऐन हो, यो अभिभावक मैत्री पनि ऐन हो। यहाँ शिक्षककै सेवा शर्त सुविधाको लागि मात्रै यो ऐन होइन, यो अग्रगामी ऐन भएको कारणले गर्दाखेरि यसमा केही अब कसैलाई मार पर्यो भने पनि अब हामी शिक्षकको तर्फबाट चाहिँ त्यसमा एकदमै क्षमा चाहन्छौँ र त्यो मारलाई हामी हाम्रा विधाहरू, हामीले पाउने सुविधाहरूबाट कटाएर पनि हामी त्यो मार चाहिँ सम्बोधन गर्ने पक्षमा छौँ।
हजुर, अहिले चाहिँ अब निजी विद्यालयहरू धमाधम सञ्चालन भइरहेछन्, पढिरहेछन्। सामुदायिक विद्यालयका विद्यार्थीहरू चाहिँ कहिले विद्यालय खुल्छ भनेर चाहिँ एउटा ताला लगाएको विद्यालयलाई टुलु टुलु हेरेर बस्नु परेको अवस्था छ, होइन? ती विद्यार्थीहरूलाई चाहिँ अब तपाईँहरूले भन्नुहुन्छ कि मारमा परेका छैनन्, होइन? अब यहाँभन्दा अगाडि चाहिँ कति लामो लामो आन्दोलन भयो भने सिकाइका क्रममा त उनीहरू घाटामा परे नि त। जस्तै सामुदायिक विद्यालयमा एक त गुणस्तरको प्रश्न सधैँ उठिरहन्छ, अहिले निजी विद्यालयमा धमाधम पढाइ, यसको फाइदा यता सामुदायिक विद्यालयमा चाहिँ भर्नासम्म रोकिएको छ भनेपछि यसको फाइदा त निजी विद्यालयले उठाउने भयो नि त।
अब त्यो चाहिँ के हो भने शिक्षाका माग मुद्दा सबैको एउटै हुन्। अहिले राज्य गैर जिम्मेवारी भएको कारणले गर्दा राज्यबाट चाहिँ कमिसन र के अरे यो निजी विद्यालयहरूबाट चाहिँ राज्यलाई कमिसन जाने अथवा राज्यभन्दा पनि व्यक्तिहरू राज्य सबैलाई होइन, त्यहाँ चाहिँ व्यक्ति व्यक्तिलाई चाहिँ नेताहरूमा चाहिँ कमिसन जाने भएको कारणले गर्दाखेरि उहाँहरूले त्यहाँ निजी विद्यालयका अभिभावकले आन्दोलन नउठाउनु भएको होइन, तर त्यो फिसको चाहिँ निश्चितता होस् भनेर उहाँहरूले उठाउनु भयो, तर त्यसको सुनवाई भएन। के कारण भन्दाखेरि राज्यका जिम्मेवार मान्छेहरू गैर जिम्मेवारी भएर चाहिँ अब कमिसनको चलखेलमा उहाँहरू लाग्नुभयो र जहिल्यै अहिले चाहिँ अब अभिभावकबाट जति पनि वसुल्न पाउने र त्यस्ता राज्यका प्रमुख मान्छेहरू राज्यमा सञ्चालकहरूलाई चाहिँ त्यो कमिसन चाहिँ निजी विद्यालयबाट जाने हुनाले उहाँहरू यो सरकारी विद्यालय सार्वजनिक विद्यालयलाई चाहिँ वास्तै नगरिकन यसलाई चाहिँ तहस नहस पारेर एउटा चाहिँ निजी विद्यालयलाई प्रश्रय दिन जानुभएको छ। त्यो कुरा
भनेपछि सामुदायिक विद्यालयहरूलाई राज्यले एकदम बहिष्कार व्यवस्था गरेको छ।
बहिष्कार व्यवस्था गरेको छ। त्यसमा अभिभावक सचेत नभएसम्म अभिभावक पनि कंगाल हुने अवस्था छ। निजी विद्यालयमा पढाएर निजी विद्यालयले सबै चुसिसकेको छ अभिभावकको भएको सम्पत्ति। त्यो कुरा अभिभावकले बुझ्नु पर्यो। त्यो सम्पत्ति कहाँ जान्छ भन्दाखेरि कमिसनमा जान्छ र त्यो रातारात उनीहरू चाहिँ कमिसन खोरको कारणले गर्दाखेरि अहिले हाम्रो जुन सार्वजनिक विद्यालय यो सामुदायिक विद्यालयहरू तहस नहसको अवस्थामा राज्यले पुर्याएको, त्यस कारणले गर्दा राज्य नै जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ ठहर छ।
निजी विद्यालय जाने बाध्यता कि रहर त अभिभावकको, गुणस्तरको जिम्मा सामुदायिक विद्यालयले किन लिन सक्दैन त त्यसो भए?
त्यो उहाँहरूको रहर हो, त्यो बाध्यता होइन। गुणस्तरको जिम्मा यहाँलाई म के भन्छु भने सरकारी स्कुलमा लाखौँ बाट छनौट भएर त्यहाँ चाहिँ एकाडेमिक इयर पास गरेर लाइसेन्स प्राप्त गरेर अनि फेरि त्यहाँबाट पनि लाखौँमा छनौट भएर शिक्षक सेवा आयोग पास गरेर आएको शिक्षकहरू हुनुहुन्छ।
हजुर, यहाँ सुन्नुहोस् है, अभिभावकहरूले चाहिँ अब अझै पनि सामुदायिक विद्यालयलाई निर्धक्क साथ विश्वास गर्ने अवस्था त सिर्जना भएन नि त नेपालको परिवेशमा।
त्यो हुनुपर्छ, किनभने हाम्रो मान्यता के हो भने
कसरी हुनुपर्छ ल भन्नुहोस्। अब यसको जिम्मेवारी निकायको, जस्तै शिक्षकको दक्षतामाथि पनि एक त प्रश्न उठिरहेको छ, आयोगैबाट गइसके पछाडि पनि आयोगबाट नियुक्त हुनुहुन्छ सामुदायिक विद्यालयमा, र पनि अझै अभिभावकले चाहिँ गुणस्तर छैन, निजी विद्यालय नै पढाउनुपर्छ भनेर चाहिँ अझै पनि अभिभावकको बुझाइ त्यो छ होइन, बुझाइ एउटा भोगाइ पनि होला नि त अभिभावकको, त्यो छ। अनि तपाईँहरूले भन्नुहुन्छ अब बुझ्न जरुरी छ, अभिभावकले बुझ्न जरुरी हो कि राज्यले बुझ्न जरुरी हो कि शिक्षकले बुझ्न जरुरी हो?
अब म यहाँलाई यसो भन्छु, के छ भने अब गुणस्तर छैन भन्न हामी त्यो मान्दैनौँ। अहिलेसम्म जुनसुकै नेपाल सरकारको जागिरी होस् होइन, अब लोकसेवा आयोग पास गर्ने होस् अथवा चाहिँ शिक्षक सेवा आयोग पास गर्ने होस् अथवा जुनसुकै क्षमता राख्ने, अहिलेका क्षमता राख्ने जागिर खाने मान्छेहरू जो हुन् उहाँहरू सरकारी स्कुल पढेर आउनु भएको छ।
हजुर
अब भनाइ मात्रै यो भनाइ जुन बिचौलियाहरूले जुन कुरा बारम्बार भन्ने गर्छन्, हामी बौद्धिक मान्छेहरू त्यसरी भन्दैनौँ, हाम्रो गरेर देखाउने हो।
हजुर, तपाईँहरूले भन्नुहुन्छ कि अब सामुदायिक विद्यालयमा गुणस्तर छ भनेर निर्धक्क साथ गर्वका साथ भन्दै हुनुहुन्छ, तर यतिका गर्वका साथ तपाईँहरूले चाहिँ भनिरहँदाखेरि तपाईँहरूकै छोराछोरी निजी विद्यालयमा भर्ना भएका छन् नि त।
होइन, छैन। अब कस्तो छ भने आफूले जहाँ पढेको छ आफू त्यहीँ छ भने त्यो आफ्ना बालबच्चा पनि त्यहीँ छन्। तर अब जुम्लाको टिचर चाहिँ अब तेह्रथुममा आएर पढाउँदैछ भने उसले त्यहाँबाट यहाँ ल्याएको स्थिति हुँदैन। तर पनि अब राज्यले त्यसमा बाध्य पार्नुपर्छ।
तर यहाँ सुन्नुहोस् है,
हाम्रो मान्यता के हो भने राज्यले त्यसलाई एकदमै बाध्य पार्नुपर्छ।
तपाईँहरू सामुदायिक विद्यालयमा पढाउनुहुन्छ, हामी चाहिँ गुणस्तर छ भनेर अरू अभिभावकको विद्यार्थीको चाहिँ ठेक्का लिनुहुन्छ, तर आफ्नै छोराछोरीको चाहिँ ठेक्का लिन सक्नुहुन्न।
होइन, लिन्छौँ हामी।
तपाईँहरूले आफैमा विश्वस्त हुनुहुन्न नि त।
अब म तपाईँलाई एउटा कुरो भन्छु, मेरो
तपाईँहरूकै छोराछोरी निजी विद्यालयमा पढ्न जान्छन्, त्यो तेह्रथुम र चाहिँ यता जुम्लाको कुरा भएन। तपाईँहरूकै छोराछोरी त्यहीँ स्थानीय तपाईँ शिक्षक हुनुहुन्छ, यदि तपाईँहरूकै छोराछोरी त निजी विद्यालयमा भर्ना भइरहेका छन् नि।
होइन त्यसलाई त्यस्तो पाइएमा
अन्त तपाईँहरू आफ्नै छोराछोरीको चाहिँ ठेक्का लिन नसक्ने गुणस्तरको, अनि अरू अभिभावकको चाहिँ छोराछोरीको फेरि ठेक्का लिन सक्नुहुन्छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब जिम्मेवारी सबै हुनुपर्छ। राज्यले चाहिँ अब के अरे सबै सार्वजनिक विद्यालय यसलाई तहस नहस पार्ने अनि त्यहाँबाट निजीलाई प्रश्रय गर्ने, सबै कर्मचारीका छोराछोरी सबै यतै के अरे राज्यले चाहिँ अब सामुदायिक विद्यालयमा पढाउनुपर्छ भन्ने नीति बनाउनुपर्छ भन्ने कुरा त हाम्रो मान्यतै हो नि। हाम्रो त्यही मान्यतामा हामी अडिग छँदैछौँ, हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि हुन्छौँ।
जस्तै तपाईँहरू चाहिँ अब निजी विद्यालयलाई होइन अभिभावकले बुझ्न जरुरी छ पनि भन्नुहुन्छ होइन, अब नीति ल्याउनुपर्छ पनि भन्नुहुन्छ। सामुदायिक विद्यालयका शिक्षकहरूले सबै सरकारी कर्मचारीहरूले चाहिँ अनिवार्य सामुदायिक विद्यालयमा पढाउनुपर्छ भन्ने नीति ल्याउन जरुरी छ, हामी त्यो मान्यतामा छौँ भन्नुहुन्छ। त्यो मान्यता आउँछ कि भनेर त्रासमा पनि हुनुहुन्छ नि। यदि त्यो नीति आयो भने चाहिँ त अब हामी बाध्यात्मक परिस्थितिमा आउँछौँ भनेर त्रास पनि छ नि तपाईँहरूलाई।
त्रासमा छैनौँ हामी, त्रासमा छैनौँ, होइन, हामी त्रासमा छैनौँ। हाम्रो चाहिँ जुनसुकै अब टिचरहरूको छोराछोरीहरू अब हामी त अब हाम्रो छोराछोरी माथि पढेर गइसके, हाम्रो छोराछोरीले पनि निजी के अरे सरकारी स्कुलै पढेको हो। मेरै छोराले सरकारी स्कुल पढेर बुढानीलकण्ठमा नाम निकालेर आएर चाहिँ बुढानीलकण्ठबाट पढिवरी अहिले नेपाल टप पनि गर्यो इन्जिनियरिङमा। अब के अरे कुनै बोर्डिङमा पढ्ने ले कुनै एउटा विद्यार्थीले नेपाल टप गरेको देख्नु भएको छ भने त्यो प्रश्न गर्दा हुन्छ। तर के हो त भन्दाखेरि एक दुई हाम्रो अहिले समस्या के छ भन्दाखेरि मान्छेहरू बसाइँ सरेर जाने अनि गाउँघरका स्कुलहरू रित्तिने। अब एकदमै गरिबका छोराछोरी अथवा हामी सबैलाई गरिबै त भन्न मिल्दैन होइन। अब जो चाहिँ असक्षम छ, असक्षमका छोराछोरी मात्रै गाउँमा बसेको अवस्था हुन्छ र त्यो गाउँमा त्यो अवस्था भएको कारणले गर्दाखेरि अलिकति सबै प्रकारका मान्छेहरूको बस्ती नभएको कारणले गर्दाखेरि चाहिँ सरकारी विद्यालयका अलिकति रिजल्ट खस्केको अवस्था चाहिँ हो। तर जहाँ सबै समुदायहरू बसेका छन्, जहाँ सबै अब मान्छेहरूको जमघट छ, त्यहाँको सरकारी स्कुल खस्केको छैन।
हजुर, हामीले अब सामुदायिक विद्यालयको विषयमा चाहिँ अब यति धेरै समस्याको विषयमा कुरा गऱ्यौँ होइन।
हजुर,
जस्तै सामुदायिक विद्यालयको यो गुणस्तर अभिवृद्धि गर्न चाहिँ के गर्नु पर्ला राज्यले, र जसले गर्दाखेरि यसको चाहिँ पटक पटक यी प्रश्नहरूको जवाफ तपाईँहरूसँग हुन्छ? अहिले तपाईँहरूलाई लाग्छ यस्ता कुरामा तपाईँहरू जवाफविहीन हुनुहुन्छ, तपाईँहरूको जुन जवाफ छ त्यो जवाफले कुनै पनि अभिभावकले चित्त बुझाउँछ जस्तो हामीलाई लाग्दैन, किनभने अधिकांश विद्यार्थीहरू निजी विद्यालयमै गइरहेका छन्, दुनो गाई नै बनिरहेका छन् भनेर तपाईँहरूको आशय छ।
होइन होइन
तर तपाईँहरूले दिनुभएको जवाफमा अझै पनि अभिभावकहरूले विश्वास गर्ने अवस्था छैन नि त। अब राज्यले कस्ता नीति ल्याउनु पर्यो, कसरी हेर्नु पर्यो सामुदायिक विद्यालयलाई जसले गर्दा गुणस्तर वृद्धि हुन्छ, नतिजाहरू आगामी दिनमा सुध्रिन्छन्?
होइन, यो के छ भने हामीले त त्यो उहाँहरूले जुन सम्झौता गर्नुभएको छ त्यो सम्झौतामा सामुदायिक विद्यालयहरूको गुणस्तर सुध्रिने कुरा सबै छ, त्यहाँ कार्यान्वयन उहाँहरूले गर्नुभयो भने यो छँदैछ होइन। तर के हो त भन्दाखेरि अब राज्यले लगानी वृद्धि गर्नुपर्छ सरकारी स्कुलमा, अन्तर्राष्ट्रिय लेभलको लगानी जति हुन्छ होइन, यो सामुदायिक स्कुलमा लगानी चाहिँ अब यसो 7-8% झारो टार्ने कुराले चाहिँ हुँदैन। र लगानी वृद्धि गरिसके पछाडि अलिकति चाहिँ अनुगमनको पाटोलाई होइन, अब अहिले कस्तो छ भने अनुगमन पनि राज्यबाट कम भएको अवस्था हुन्छ, त्यो अनुगमनको पाटोलाई पनि दर्बिलो बनाउनुपर्छ। त्यो अनुगमनको पाटो स्थानीय तहलाई दिँदा कुनै फरक पर्दैन, अहिले पनि दिइराखेको अवस्था छ। तर समग्र
शिक्षकहरूको पेसागत अभिवृद्धिको लागि तालिमहरू पनि कुराहरू पनि आउला, दक्षताहरूको।
अहिले त तालिमहरू झन् साह्रो अहिले त तालिमहरू दिनै छोडिएको छ शिक्षकहरूलाई होइन। अब आयोगबाट जान्छ त्यत्तिकै, अनि उसको चाहिँ वृद्धि विकास अब कुनै पनि स्थिति छैन, तालिम पनि छैन। त्यो तालिमको व्यवस्था पनि गर्नुपर्छ, त्यसबाट पनि गुणस्तर सुध्रिन्छ। र अर्को एउटा हामीले जानेको चाहिँ के छ भने सरकारी स्कुलमा चाहिँ अलिक निगरानी कम गर्नै हुँदैन, किन ऊ आफै जान्दै हुन्छ भनेर चाहिँ राज्यले भन्छ कि त्यो भन्नुको पछाडि अब बोर्डिङ अथवा निजी स्कुलहरूले जति बेला निगरानी गरिरहने होइन, घोकाउने, जसले घोकेर लेखो त्यो चाहिँ राम्रो उपलब्धि आयो होइन, जसले चाहिँ आफै आफ्नो अभिव्यक्ति गरेर लेख्न सक्छ सरकारी स्कुलका विद्यार्थीले, त्यसको चाहिँ राम्रो नतिजा आएन भन्ने हाम्रो दृष्टिकोण छ। र यो चाहिँ हाम्रो जुन परीक्षा प्रणाली छ, यो परीक्षा प्रणालीमा व्यापक सुधार गरियो भने पनि गुणस्तर सुध्रिन्छ जस्तो लाग्छ।
हजुर, यो निजी विद्यालय र सामुदायिक विद्यालयलाई नि एउटा चाहिँ एउटा तराजुमा राखेर जोखी हेर्दाखेरि तपाईँ चाहिँ शिक्षक होइन सामुदायिक विद्यालयको, अनि जस्तै अब अभिभावकको बुझाइको विषयमा पनि हामीले राज्यको विषयमा पनि कुराकानी गऱ्यौँ, अझ बिचौलिया कमिसनको विषयमा तपाईँले मजाले व्याख्या गर्नुभयो होइन। किन यो दुइटै विद्यालय त विद्यालय भए, एउटा सामुदायिक भयो एउटा निजी भयो, तर धार त विद्यालय हो नि त, शिक्षा त एउटै हो नि नारा होइन, तर किन यस्तो भयो होला?
त्यो अब यही हो, राज्य गैर जिम्मेवार भएरै हो। यो सबै कुरा के हुन्छ भने देशलाई कता लाने भन्ने कुरा सबै कुरा राज्यको हो होइन। राज्यमा बस्ने, राज्यमा शासन गर्ने शासकहरूको नै भर पर्छ यसमा। तर अब हाम्रो चाहिँ के भयो त भन्दाखेरि यो सरकारी विद्यालयलाई विश्वास नगर्ने र अब त्यहाँ न लगानी छ न केही छ, एउटा साँच्चै भन्नु भने एउटा परिसर शुद्ध राख्न सकेका छैन राज्यले होइन। अब लगानी बेगर केही पनि हुँदैन।
हजुर, अब तपाईँ उहाँ ताप्लेजुङको मान्छे होइन, तेह्रथुमको मान्छे तपाईँ, त्यहाँ चाहिँ अब ग्रामीण क्षेत्र र सहरी क्षेत्रका सामुदायिक विद्यालयको गुणस्तर र भौतिक संरचनाहरू पनि फरक हुन्छन्, आवश्यकता मागहरू पनि फरक किसिमका हुन्छन्।
म तेह्रथुमको 13 हजुर हुन्छ।
त्यहाँको चाहिँ तपाईँहरूको त्यहाँ परिवेश कस्तो छ, त्यहाँको चाहिँ सामुदायिक विद्यालयहरूको अवस्था कस्ता छन्?
होइन, सामुदायिक विद्यालय त अब भौतिक संरचना साँच्चै भनौँ भने अब डेस्क बेन्च छैनन् बस्ने विद्यार्थीलाई, होइन। अब चाहिँ राज्यले लगानी नै जब कि त यसो शिक्षकहरूलाई झारो टार्ने गरी यसो अलिकति थोरै तलब दिएको भरमा राज्य चलेको छ। अब त्यसलाई चाहिँ कहाँबाट कसो गरेर अलिकति अब कसैले चाहिँ आफ्नो कुनै ठाउँमा गएर आफ्नो चाहिँ पहुँच राखेर कसैले त्यो पहुँचको भरमा कसै कसैले विद्यालयहरू बनाएका पनि छन्। तर पहुँच नपुग्ने ठाउँ, पहुँच नपुगेका ठाउँहरूमा विद्यालय अझै पनि जीर्ण छन्। अब त्यो त राज्य नै गैर जिम्मेवार भएर हो, लगानी कम भएरै हो।
हजुर, जस्तै तपाईँ तेह्रथुमबाट नेतृत्व गरिरहनु भएको छ होइन, तपाईँहरू पनि त एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ नि त, ती कुराहरूमा खबरदारी गर्ने अनि चाहिँ एउटा चाहिँ सम्बन्धित ठाउँसम्म जाने त तपाईँहरूको पनि कर्तव्य होला नि त।
हजुर। होइन, हामीले गरिरहेछौँ।
तपाईँले त्यहाँको एउटा जिल्ला अध्यक्ष जस्तो मान्छे हुनुहुन्छ।
होइन, हामी यो कुरा खबरदारी गरिरहेछौँ, तर खबरदारीको कुरा यहाँ 2 लाख 3 लाख शिक्षक आएर सडकमा खबरदारी गरेर त राज्यले टेर्दैन भने एउटा व्यक्तिको कुरा उनीहरूको त्यो कस्तो हुन्छ भने चलखेल भयो, कमिसन भयो भने त फेरि रातारात त्यो परिवर्तन भइहाल्छ। तर जुन त्यहाँ जहाँ पुग्नुपर्ने हो, राज्य पुग्नुपर्ने ठाउँमा राज्य पुग्दैन। त्यस कारणले गर्दा राज्य गैर जिम्मेवार छ र यो गैर जिम्मेवारपनबाट ऊ चाहिँ हटेर सरकारी स्कुललाई चाहिँ एकदम व्यवस्थित बनाएर यो निजी विद्यालयलाई भन्दा सरकारी विद्यालयहरूलाई चाहिँ एकदमै शक्तिशाली बनाएर राज्य जानुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, तपाईँ चाहिँ अब तेह्रथुमकै नेतृत्वकर्ता होइन, अब अहिले चाहिँ प्रधानमन्त्रीज्यूको जन्म जिल्ला तेह्रथुम नै होइन, अहिले चाहिँ अब तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, वार्तामा पनि बस्नुभयो, जस्तै अहिले कस्तो लाग्छ तपाईँलाई उहाँको चाहिँ नेतृत्व गरिरहँदाखेरि,
हजुर। अब
कस्तो रहेछ त उहाँको नेतृत्व?
हामी त हाम्रो गाउँबाट चाहिँ जुन अब हामी त नजिकैको मान्छे पनि हो, गाउँबाट आउनुभएको र उहाँले चाहिँ देशलाई हाँक्न निकै सक्षमता पनि देखाउनु भयो केही समय, र उहाँले केही गर्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। र जब श्रमजीवी वर्गलाई चाहिँ कुल्चेर, श्रमजीवीहरूको चाहिँ माग मुद्दालाई कुल्चेर उहाँ जहिले अहिले चाहिँ के छ भने अब यो सामुदायिक विद्यालयहरू चाहिँ कमजोरी, सामुदायिक विद्यालयहरू यस्ता त्यस्ता भन्दै निजी विद्यालयलाई प्रश्रय दिन थाल्नुभयो र एउटा चाहिँ श्रमजीवी वर्गकोलाई चाहिँ एकदमै हेपा तरिकाले एउटा भनौँ न सामन्ती शैलीले उहाँ बोल्न थाल्नुभयो र श्रमजीवी वर्गको नेतृत्व गर्ने मान्छेले त्यसरी बोल्नु हुँदैन भन्ने लाग्छ। र अहिले हामी आफ्नै गाउँको भए पनि हामीलाई चाहिँ लाज लागेर आइरहेछ र उहाँले सुधार्नुपर्छ र उहाँ चाहिँ प्रधानमन्त्री हो र हामीले बनाएको प्रधानमन्त्री।
हजुर, प्रधानमन्त्री ओली चाहिँ अहिले चाहिँ हाम्रो नेतृत्वमा हुनुहुन्छ, हाम्रो क्षेत्रको मान्छे भनेर चाहिँ अहिले तपाईँहरूलाई लाज लागिरहेछ,
लाज लागिसक्यो, हामीलाई लाज लागिसक्यो। फेरि हामी म साँच्चै भनौँ भने हामी विचार कहिले छोड्दैनौँ। वैचारिक आस्थामा उहाँले सम्हालेको पार्टीको आस्था राख्ने मान्छे पनि हो म। तर आज म यो भन्न बाध्य भएको छु र आज लज्जित भएको छु।
आज तर लज्जित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ ला अन्तिममा?
होइन, उहाँले चाहिँ बिचौलियाबाट चाहिँ एकदमै पर राख्ने, यत्रा विद्वानहरूले के भनिरहेका छन् बुझ्ने। उहाँ आउँदा के हुन्छ, विद्वानहरूसँग आउँदा उहाँलाई हामीसँग के भन्नुहुन्थ्यो भने उहाँ अस्ति यो हाम्रो गाउँको एउटा प्रणामी माविमा चाहिँ जानुभयो त्यो भवन उद्घाटन गर्न। त्यति बेला उहाँले मलाई पढाउने गुरुहरू यी हुन्, यस्तो थियो त्यस्तो थियो भनेर उहाँले भन्नुभयो। गुरुहरूबाटै अनि हामी चाहिँ राजनीतिक दीक्षित पनि भएका हौँ भनेर पनि भन्नुभयो। अब हामी पनि त्यति बेलाका गुरुहरूबाटै हामी राजनीतिक दीक्षित भएका मान्छे हौँ। अब त्यति बेला चाहिँ गुरुहरूले आफ्नो विचार दिनुहुन्थ्यो, पञ्चायत विरुद्धमा चाहिँ दह्रो खरो उत्रिनुहुन्थ्यो र त्यही कुरा हामीले आफ्नो विचार राख्यौँ र लोकतन्त्रमा विचार प्रधान हुनुपर्छ, विचारलाई गौण राख्नु हुँदैन भन्ने हाम्रो मान्यता यथावत छँदैछ। तर अब त्यो कुरामा उहाँ पहिला अडिग पनि हुनुभयो। अब अहिले आएर त्यो विचार त उहाँले बिर्सिसक्नु भयो जस्तो लाग्छ। अब विचार बिर्सिसक्नु भयो जस्तो लाग्छ र उहाँले चाहिँ सबै मान्छेलाई समेटेर एउटा श्रमजीवी वर्गको नेतृत्व गरेर यी बिचौलियाहरूलाई हटाएर उहाँका आसेपासेहरूलाई हटाएर उहाँ वास्तवमा चाहिँ एउटा देशको सबैको, हिजो सबैले बा भन्ने गरेको थियो भने सबैको बा बन्न सक्नुपर्छ, यो चाहिँ आसेपासेबाट चाहिँ उहाँ चाहिँ मुक्त हुनुपर्छ भन्ने म चाहिँ उहाँको पहिलाको छिमेकी आमा तेह्रथुमकै एउटा चाहिँ म एउटा शिक्षक आन्दोलनको नेता, शिक्षकको एउटा बुद्धिजीवी वर्गको नेतृत्व गरिरहेको नाताले पनि उहाँलाई म यो सम्माननीय प्रधानमन्त्रीज्यूलाई म चाहिँ एउटा सुझावको रूपमा चाहिँ भन्न चाहन्छु।
सुझाव। हवस् त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, लु धन्यवाद। यो नारी एचडी टेलिभिजनलाई पनि हाम्रो चाहिँ यो हामी अहिले दुखित भएर चाहिँ सडकमा यो तातो घाममा शिक्षकहरू 24औं दिन सम्म चाहिँ खटिरहँदा लडिरहँदा आफ्नो हक अधिकारको लागि, समग्र शिक्षाको परिवर्तनको लागि, आमूल परिवर्तन गर्नको लागि, शिक्षामा चाहिँ आमूल परिवर्तन गरौँ भनेर राज्यलाई सहयोग गर्न आउँदा उल्टै राज्यले हामीलाई हेपिरहेको अवस्था छ र यसमा हाम्रो विचार राख्न जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हवस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।